नमस्कार सबैलाई। आज चाहिँ हाम्रो अब दुरा सेवा समाजको स्टुडेन्टको कमिटीका सबैजना चाहिँ उपस्थित छन् र आज हाम्रो यस मिटिङ चाहिँ दुरा भाषाको ल्याङ्ग्वेजलाई चाहिँ अब दुरा भाषा चाहिँ अब यसो पढाउने टाइपको एउटा त्यसको लागि चाहिँ एउटा कार्यक्रम छ, सानो कार्यक्रम छ र हामी सबैजना दुरा सेवा समाजका भरतपुर कमिटीको र काठमाडौँको चाहिँ सबैजना यहाँ उपस्थित छन् होइन। अब चाहिँ हाम्रो भिडियो चाहिँ हेर्दै जानु होला होइन।
सन्जिता दुराले, म चाहिँ दुरा विद्यार्थी समाज केन्द्रीय कमिटीको सदस्य। आज हामी चाहिँ यहाँ किन भेला भएको भन्दाखेरि दुरा विद्यार्थी समाजको कतिको अग्रसरता रहेछ त दुरा विद्यार्थी समाज भरतपुर चाहिँ भनेर पनि जान्नको लागि, प्लस म यता आएको मौकामा भेटघाट छलफल भनेर हो। फर्स्टमा चाहिँ हामी इन्ट्रोडक्सन गर्छौँ। आफ्नो इन्ट्रोडक्सन गर्नमा चाहिँ फर्स्टमा आफ्नो नाम भन्ने, त्यसपछि आफ्नो एड्रेस, स्थायी र थायी, अनि त्यसपछि वर्ग, पुई धिङ्गाल र अनि कुन लेभलमा हुनुहुन्छ, यति पाँचवटा चाहिँ अनिवार्य रूपमा भन्न पर्यो है। म सुरु गर्छु, सबैले भन्ने है। म सुरु गर्छु। मेरो नाम सन्जिता दुरा। मेरो पुरानो घर चाहिँ सुन्दर बजार वडा नम्बर 11 ठुलो स्वारा सिन्दुरे। म यहाँ काठमाडौँ बुढानीलकण्ठमा बस्दै आइरहेको छु। ल म चाहिँ पुई हो, म बिरालो वर्ग। अनि मैले चाहिँ अस्ति 18 गते भर्खरै मेरो ब्याचलर क्लियर भयो।
हामी त माडी त होला है।
प्रतीक्षामा।
दिपकले बिरालो वर्ग भन्छ।
सुन्नु पर्यो है सबैले, सुनेन भने भन्नु है। तिमी त छेउमै गयो है।
म यहाँ भरतपुर 7 कृष्णपुरमा बस्छु। अनि मेरो हाल पुर्खा घर चाहिँ उता कालीचरा लमजुङ। अनि अहिले म चाहिँ ब्याचलर जोइन गर्दैछु। अनि मेरो वर्ग चाहिँ घोडा, अनि म चाहिँ पुई।
यस्तो हो कि किरण होइन, इन्ट्रोडक्सन किन गराउने भन्दा दुरा पेटो सुरु गरेको नै नेटवर्किङको लागि चाहिँ थियो क्या। नेटवर्किङमा सुरुमा चाहिँ इन्ट्रोडक्सनबाट नै सुरु गर्दाखेरि चाहिँ एकचोटि गरेपछि अर्कोचोटि पर्दैन, तर यहीँ कतिजना छ अनि आधाले चाहिँ चिनेको होला कि तिमी चाहिँ सायद आधाले सबैले चिन्छ होला, सबैले सबैले चिन्दैन कि भन्ने
इन्ट्रोडक्सन चाहिन्छ कि।
देविका दुरा, म चाहिँ यहीँ भरतपुर 5 ग्यारपुर चोकमा बस्छु। म चाहिँ मेरो वर्ग चाहिँ मुसा।
धिङ्गालको पुई।
म
कतिमा पढ्छौ, के
म 11मा पढ्दैछु।
ओके छिटो गर न, के हुनु क्या?
मेरो नाम सक्षम दुरा हो। मलाई चिन्ने चाहिँ मुस्कान भनेर चिन्छन्। के वर्ग? म घोडा वर्ग हो। मेरो घर चाहिँ यहाँ पुई हो। मेरो घर चाहिँ पुरानो घर चाहिँ माडी हो।
ए ल याम भाइ।
नमस्ते, म बहादुर दुरा, म धिङ्गाल हो। मेरो घर भरतपुर 4। म 11मा पढ्छु। म बदल वर्ग हो।
यस्तो यस्तो दिनु पऱ्यो के। ल तिमी भन ल। ओ चुप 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 चुप, भीम सर भन ल।
मेरो नाम भीम प्रसाद दुरा हो। म बस्ने चाहिँ भरतपुर 4मा हो। वर्ग मेरो गरुड हो। अनि ब्याचलर चाहिँ सकेर बसेँ म चाहिँ। के भएर भन्नलाई होइन, म
तिमी धिङ्गल हो भनिदेऊ न। ल के अरे किशोर भाइ।
मेरो पालो हो। नमस्ते सबैजनाले, मेरो नाम चाहिँ किशोर दुरा हो। म अहिले भरतपुर 12मा बस्छु होइन। मेरो स्टडी लेभल चाहिँ ब्याचलर सेकेन्ड इयर हो। म बादल वर्ग।
ठिक छ। पार्टी ल छिटो।
नमस्ते, मेरो नाम विपिन दुरा। मेरो घर चाहिँ भरतपुर 9मा, पुरानो घर चाहिँ माडी। मेरो वर्ग चाहिँ घोडा। अहिले चाहिँ फिलहाल चाहिँ ब्याचलर पढिरहेको छु।
ल मनोज सर।
नमस्कार, म चाहिँ मनोज दुरा। म चाहिँ अहिले भरतपुर 5मा बस्छु। अनि म चाहिँ बदल वर्गको हो। म चाहिँ अहिले 12 कक्षामा पढ्छु।
मेरो सर।
नमस्ते, म मिराज दुरा। म मेरो घर भरतपुर 5मा पर्छ। म बदल म भेडा वर्ग हो।
अनि चुप न। अनि
म ब्याचलरमा पढिरहेको छु।
तिमी के हो त अनि?
म दिङ्गल हो।
नमस्ते, मेरो नाम दिवेश दुरा, म पुई हो। म चाहिँ अहिले ब्याचलर पढ्दैछु। म चाहिँ अहिले भरतपुर 5मा बसोबास गरेर के अब सकियो भयो।
नमस्ते, मेरो नाम याद दुरा, म चाहिँ यहाँ भरतपुर 7मा बस्छु अनि अहिले ब्याचलर पढिरहेको हो। त्यही हो। म चाहिँ म बदल वर्ग।
तिम्रो
नमस्कार, मेरो नाम निशान दुरा, मेरो घर भरतपुर 9 चितवन। अनि म 12 पास हो, म धिँगाल हो, मेरो वर्ग बादल वर्ग हो।
को पछाडिको ल शिव दाई।
नमस्ते, मेरो नाम शिव दुरा हो। म चाहिँ टेम्पोरेरीली अहिले भरतपुर 8मा बस्छु। मेरो पर्मानेन्ट एड्रेस चाहिँ माडी 9 हो। अनि म चाहिँ बाघ वर्ग हो अनि धिँगाल हो म चाहिँ।
ल प्रसाद भाइ।
नमस्ते, मेरो नाम प्रसाद दुरा हो। मेरो हाल बसाइ अहिले भरतपुर 7 कृष्णपुरमा छ र मेरो गाउँघर लमजुङ कानेसरा हो भने अहिले म 12 दिएर बसेको हो, 12 सकेर कम्प्लिट भएर बसेको र मेरो वर्ग रहेको छ बाँदर र म पुइँ हो।
ल सुशील जोडा, ल हाम्रो सरको।
नमस्ते, मेरो नाम मनिष दुरा। मेरो जन्मथलो भनेको तुर्लुङकोट, लमजुङ तुर्लुङकोट र अहिलेको पर्मानेन्ट एड्रेस भनेको भरतपुर 9 चितवन। म पुइँ हो र म साथसाथै हाम्रो भरतपुर दुरा विद्यार्थीको करेन्ट सचिव छु र सेन्ट्रल कमिटीको सदस्य पनि छु। धन्यवाद।
अमर सर।
नमस्ते, मेरो नाम चाहिँ अमर दुरा। म चाहिँ दोर्दे हो, गाउँ चाहिँ कुन्छा, अनि अहिले चाहिँ काठमाडौँमा बस्दैछु। पहिला चाहिँ भरतपुरमै बस्थेँ। अनि म चाहिँ नागवर्ग हो। अनि म चाहिँ यो दुरा पेटो भनेर जुन अघि पेपर पनि हेर्नुभयो होला, त्यो यसको चाहिँ अब सम्पर्क व्यक्ति भनेर छ भनेको चाहिँ त्यसको कन्सेप्टमा सुरुमा चाहिँ काम गरेको थियौँ। त्यसो भएर चाहिँ यसलाई नै अन्त अरू अरू ठाउँमा चाहिँ लग्नलाई चाहिँ कोसिस गरिरहेको छौँ। काठमाडौँमा हाम्रो चाहिँ यसको चारवटा कार्यक्रम भयो। अब चाहिँ काठमाडौँभन्दा बाहिर कहाँ गर्ने भन्दाखेरि चाहिँ यहाँ चितवनमा चाहिँ समय मिल्यो होइन, त्यसो भएर चाहिँ यहाँ गरिहाल्न खोज्यौँ। आज दुरा पेटोको बारेमा थोरै भन्छौँ। अनि मेन चाहिँ हामी आफू अरूहरूले चिन्छौँ र यसको के छ विचारहरू चाहिँ स्टुडेन्ट कमिटीको बारेमा अथवा के कार्यक्रम गर्नुपर्छ त्यो कुरामा पनि छलफल गर्छौँ।
अब मेन अध्यक्षको पालो ल हाम्रो सर।
नमस्कार, मेरो नाम चाहिँ सुशील दुरा। म हाल बसोबास चाहिँ भरतपुर 9, पुरानो घर चाहिँ उता धकलथोक, तुलुङ धकलथोक। अनि त्यसपछि म चाहिँ बिरालो वर्ग।
ल है, नमस्कार, मेरो नाम चाहिँ दिपक दुरा। म चाहिँ अहिले हाल यहाँ भरतपुर 5मा बसोबास छु र मेरो पहिलाको बसोबास चाहिँ माडी 9 हो। र अहिले चाहिँ म अब के भने बाह्रतिर अब धेरै एकचोटि वैदेशिक यात्रा पनि भयो। अहिले घरमा यतिकै छ। म चाहिँ बिरालो वर्ग हो र म चाहिँ अहिले यतिकै सानसानो भिडियोहरू बनाउँदै बस्छु घरमा होइन, त्यति।
बस्ती भनेको तिन ठाउँमा चाहिँ छ। काठमाडौँको स्वयम्भू एरियामा भनेर एउटा समूह चाहिँ ग्रुप छ, त्यहाँ ठुलै बस्ती छ त्यहाँ चाहिँ। अनि उता पासीकोट भनेर बुढानीलकण्ठ एरियामा छ, अनि बसपाकी एरियामा, र अर्को चाहिँ ललितपुरमा नखीकोट भनेर चाहिँ त्यो तिनवटा एरियामा छ क्या विद्यार्थीहरू। त्यो विद्यार्थीहरू चाहिँ कस्तो भन्दा धेरै विद्यार्थी छ तर पनि कनेक्ट चाहिँ भइरहेको छैन क्या। नखीकोटकोले यता स्वयम्भूसँग राम्रोसँग हुन सकेको थिएन। त्यसरी नै हाम्रो चाहिँ धेरै काठमाडौँभरि धेरै स्टुडेन्ट भए पनि कनेक्ट चाहिँ हुन सकेको थिएन क्या। त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि समाज घर फेरि सानो भर्याङमा छ, त्यो भनेको स्वयम्भू एरियाको नजिक पऱ्यो। त्यो चाहिँ अब कसरी कनेक्ट गर्ने भन्दाखेरि चाहिँ दुरा चौताराको कन्सेप्ट चाहिँ त्यतिखेर आएको थियो। चौतारा भनेको चाहिँ सबै जम्मा भएर छलफल गर्ने विषय फरक फरक हुन सक्यो, तर भेट्ने ठाउँ चाहिँ चाहियो भनेर चाहिँ दुरा चौतारा चाहिँ नाम दिएको थियौँ। त्यसको लागि चाहिँ अब सुरुमा आइडिया चाहिँ कस्तो थियो, समाज घर छ, समाज घरमा विद्यार्थीको कोठा भनेर एउटा कोठा पनि छ त्यहाँको चाहिँ, त्यो चाहिँ दुरा विद्यार्थीको केन्द्रको अफिस पनि हो र हामी चाहिँ अरू विद्यार्थीहरू चाहिँ त्यहाँ गएर बस्न कार्यक्रम गर्न मिल्छ। त्यसको लागि चाहिँ दुरा चौतारा बनाएको थियौँ। तर कस्तो भयो भन्दा दुरा चौतारा के भन्छ समाज घरमा बनाए पनि समाज घरमा सबै त को आउँछ, त्यहीँ टाढा पऱ्यो नि त, टाढा परेपछि आउँदैन। त्यो भन्दा चाहिँ अब समाज दुरा पेटोलाई चाहिँ समाज घरमा मात्र नराखेर जहाँ छ विद्यार्थी त्यहाँ नै दुरा पेटो लैजाने भन्ने कार्यक्रम त्यसरी सुरु गऱ्यौँ कि। पहिलो कार्यक्रम चाहिँ हाम्रो नखीकोट ललितपुरमा भयो। त्यहाँ चाहिँ यहाँको पनि समाज घर जस्तो भनेर एउटा घर छ, त्यहाँ चाहिँ हामीले कार्यक्रम गर्दाखेरि चाहिँ बाहिर यो स्वयम्भू एरियाको 4-5 जना थियौँ, धेरै स्टुडेन्ट चाहिँ त्यही एरियाको चाहिँ धेरै स्टुडेन्टसँग चाहिँ कनेक्ट हुन पायौँ कि। स्टुडेन्ट छ भनेर थाहा थियो, तर को छ, कतिजना छ, के पढ्दैछ, कत्रो उमेरको छ भन्ने कुराहरू थाहा थिएन। त्यो डाटा कलेक्ट गर्ने पनि एउटा थियो। र त्यो काठमाडौँमा चाहिँ यहाँ भरतपुरको त हाम्रो पहिल्यैदेखि कमिटी थियो होइन, भरतपुर कमिटी त थियो नि त, स्टुडेन्ट कमिटी। काठमाडौँमा चाहिँ त्यस्तो कमिटी थिएन कि। र त्यो दुरा पेटोको टाइममा चाहिँ हामीले काठमाडौँ कमिटी बनाउने भनेर हरेक ठाउँबाट चाहिँ स्टुडेन्टहरू खोजिरहेको थियौँ कि। त्यतिखेर चाहिँ अब ललितपुरको नखीबोर्डको एरियाबाट चारजनालाई चाहिँ नाम टिपायो, त्यहाँ को को छ एक्टिभ अथवा को काम गर्न सक्छ भनेर, को इन्ट्रेस्टेड छ भनेर चारजनाको नाम टिपायो। त्यसरी अर्को भाग दुरा पेटो भाग 2मा चाहिँ बुढा नीलकण्ठमा गराएको थियो। त्यतिखेर नै त्यो एरियाको स्टुडेन्टहरू धेरै जम्मा भयो, अन्ताको पनि गयो थोरै थोरै। तर त्यहाँ त्यतिखेर चाहिँ त्यहाँको चारजना को को चाहिँ हो। यो अर्को छ, यो उद्देश्यमा चाहिँ समूहमा आधारित दुरा भाषा सिकाइ कक्षा भनेको छ क्या। भाषा किन सिक्न पर्यो भन्ने कुराहरू धेरैजनालाई लाग्छ होइन, किन चाहियो दुरा भाषा अहिले बेला न बेला भन्ने जस्तो लाग्छ, भाषा सिकेर के हुन्छ र भन्ने जस्तो लाग्छ। यो हामीलाई पनि त्यही लाग्छ, अझै पनि लाग्छ लाग्न चाहिँ। तर के छ भन्दा भाषा जस्तो अरू जातसँग चाहिँ कसरी छुट्याउने त नि दुरालाई भन्दाखेरि चाहिँ भाषाले छुट्याउँदो रहेछ क्या सबभन्दा। लुगाहरू हेऱ्यो भने गुरुङसँग नि मिल्छ, मगरसँग नि मिल्छ भन्छ होइन, फरक के छ भन्दाखेरि चाहिँ भाषाले छुट्याउँदो रहेछ क्या। त्यसो भएर चाहिँ भाषा सबै नजाने पनि भाषा फरक छ है भन्न सक्ने चाहिँ बन्नुपर्ने रहेछ भनेर अहिले चाहिँ काठमाडौँमा 2 हप्ता भयो हामीले शनिबार चाहिँ जम्मा भएर भाषाको कुरा छलफल गर्न थालेको। भाषा सिकाउन चाहिँ सिकाउने होइन, सबै जम्मा हुने, कसले के सिक्न मन लाग्छ त्यही सिक्ने। त्यसको लागि चाहिँ किताबहरू दिने, किताबहरू चाहिँ उपलब्ध गराइदिने, अनि कसैले हेल्प चाहियो भने सोधिदिने, आफूले पढेको कुरा कसले जानेको छ त्यसबाट नै अब अहिले चाहिँ भाषा छ भन्नेसम्म मात्र गर्न सकिरहेछौँ होइन। यस्तै कार्यक्रमहरू चाहिँ यहाँ पनि गर्न सकिन्छ, किनकि यहाँ पनि हाम्रो भाषा कक्षा त भएको छैन। जस्तो तनहुँतिर चाहिँ केन्द्रले नै लगेर कति दिनको चाहिँ ट्रेनिङै गराउँछ होइन, लमजुङमा, तनहुँमा, सिसाघाटमा, चिसापानीमा गराइरहेछ। हाम्रो भरतपुरमा पनि गराएको छैन अनि काठमाडौँमा पनि गराएको छैन कि। त्यस्तो गर्दाखेरि चाहिँ हामी आफैले कसरी हुन्छ, यतिजना भेट्यो भने त अनि बिस्तारै थोरै टाइम दिने, धेरै टाइम त कसले बस्न सकिन्छ र होइन। थोरै टाइम दिएर चाहिँ के के सिक्ने भनेर चाहिँ यो कुरा चाहिँ जानौँ नि त, जस्तो अब इन्ट्रोडक्सन दिने होला आफ्नो, त्यो कुराहरू चाहिँ कोसिस गरौँ। त्यस्तो गरिरहेको छ काठमाडौँमा चाहिँ, त्यो चाहिँ यहाँ पनि गर्न सकिन्छ होला भन्ने कुरा चाहिँ भने होइन।
आधी घन्टा एक घन्टा सिकेर आफ्नो इन्ट्रोडक्सन दिन सक्ने होइन। अब लाउरेमा अब 2-3 वर्ष गएपछि उसको पछाडि के अरे पढाइ पनि छुट्छ, 3 वर्ष छुट्छ, 2 वर्ष छुट्छ, अनि त्यसपछि लाउरे पनि हुँदैन, अनि ऊ डिलेमामा हुन्छ के गर्ने अब कसो गर्ने भन्ने, त्यतिकैमा डिप्रेसनमा जान्छ। यो हाम्रो समाजमा भएको साँचो कुरो हो। मैले त्यही भएर जस्तो हाम्रो प्रसाद किशोरहरू भाइहरू छ जो यो स्टेजमा छ, यिनीहरूलाई मैले भनिरहेको हुन्छु के अरे पढाइ छोडिस् भने ठिकै छ, पढाइ मात्रै जिन्दगीमा अघि बढ्ने कुरा होइन। अब लाउरे मात्रै होइन, सेकेन्ड अप्सन पनि राख्नुपर्छ, त्यसरी सोच्नुपर्छ। यो बारेमा अब अलि अझै गहन कुराले अब मैले त धेरै कुरा जानेको छैन, मैले त यो कुरा गरौँ भनेर सोच मात्रै राखेको। अब एक गते यो कार्यक्रम राख्न पाइयो भने यो सम्बन्धी विज्ञहरूलाई कसैलाई राखेर अलि राम्रोसँग छरपष्ट गरेर सिक्न सकिन्छ कि। अब यस्तै यस्तै कुराहरू तिमीहरूमा अरू केही छ कि? अब 2 गते नै गर्नुपर्छ भन्ने छैन, अरू कुनै दिन 215मा होस्
अथवा अबको यो महिनाको, अहिले हामी कुन महिना छौँ, माघमा छौँ होइन, माघ सक्यो, फागुनमा एक दिन मिलाएर यहीँ मात्रै भरतपुरभरि मात्रै पनि कोहीलाई चाहिँ कोसँग चाहिँ त्यो राम्रो, त्यसको एन्सर हुनसक्छ राम्रो, उनीहरूलाई चाहिँ बोलाएर एक दिन यसरी नै जम्मा गर्न सकिहाल्यो नि त। यो ठाउँमा मात्र गऱ्यो भने अरू ठाउँमा पनि त्यो हेरेर चाहिँ सिक्न सकिन्छ।
आइज आउनु नि त एकछिन।
होइन, सबैलाई परेको हुन्छ। अब यसको बारेमा त्यही भएर म चाहिँ कस्तो छ भने हाम्रो
यहाँ कामी भनिदिइसकेँ हामीलाई।
चुप एकछिन
ओ माया दुरा भनेको त कामी
यो गएको 2 वर्षमा मैले चाहिँ चितवनमा चाहिँ हाम्रो अध्यक्ष पनि अहिले
त्यही पिटेर आइदिएको। पिटिदिएको? अँ
त्यो छ नि
एकदम सक्रिय हुनुहुन्छ।
पिट्दिएको नि।
आयुष र स्पन्ज छ नि, पुरै होटलमा ब्याङ
हाम्रो अध्यक्षले पनि सक्रिय भएर जस्तो हाम्रो सोसल एक्टिभिटीहरूमा
जहाँ काम गरेको त्यहीँ
ब्याङ बुङ गरेर आएको थियो।
उहाँले हाम्रो दुरा समूहलाई चाहिँ जता पनि लिएर हिँड्न खोज्नुहुन्छ।
पिट्दिएको कि त्यो साउलाई पिट्दिएको।
चौकी पुगेछ केटाहरू त अनि छ कि पोखरामा।
जति के अरे चिनाउन गयो, जति प्रोग्राममा पार्टिसिपेट भयो त्यति के अरे पहिचानमा आउने हो नि त। त्यही भएर अनि उहाँको के अरे लगन हेरेर मैले पनि विद्यार्थीबाट म सचिव भएको कारणले मैले विद्यार्थीहरूलाई कति प्रोग्राममा लान सक्छु, मैले सक्दो सबै प्रोग्रामहरूमा लिएर आउँछु कि। जस्तो चितवन महोत्सवमा गयो यसपालि होइन, हामी चितवन महोत्सवमा यसपालि हामीले एउटा एडभान्टेज के भयो भने चितवन महोत्सवमा अब कल्चरल फेसन सो थियो। कल्चरल फेसन सोमा अब हाम्रो गुरुङ र दुरा भनेको कस्तो हुन्छ भने अब जातमा अब सिमिलर देखिन्छ, ड्रेसदेखि लिएर अब कल्चरहरूदेखि लिएर डान्स है, अब ल्याङ्ग्वेज त अब थाहा छैन कस्तो हुन्छ त्यो त है।
सिमिलर देख्छ।
अनि यसपालि एडभान्टेज के भयो भने गुरुङ आइदिएन, गुरुङ आइदिएन है। अनि हामी दुरा भइयो, अनि दुरा भएपछि अनि सबैले गुरुङ गुरुङ भन्न थाल्यो कि। अनि त्यसपछि हामीले त लगातार 7 दिन जति कति हामीले प्र्याक्टिसको लागि गइरहेको थियौँ कि, अब 4जना भाइ बहिनीहरू दिदीहरू लिएर म खुद गइरहेको थिएँ लगातार। अनि त्यो 4 दिनमा अनि सबैले भन्थ्यो कि अब दुरा भनेको गुरुङ हो, होइन होइन, दुरा भनेको दुरै हो, यस्तो यस्तो हो आफ्नो भनेर। मैले त्यति भन्दाखेरि अनि जस्तो जुन त्यो प्रोग्राम देखाउने दिन थियो नि, त्यो देखाउने दिनमा अनि जब जस्तो अब सोको टाइममा हाम्रो दुराहरू अगाडि आयो नि, ए यिनीहरू गुरुङ हो भनेर भन्दाखेरि होइन, दुई तिनजनाले होइन यिनीहरू दुरा हो भनेको मैले चाहिँ सुनेको। त्यो भनेको अब हामीले त्यो पार्टिसिपेट गऱ्यौँ, पार्टिसिपेट गरेर त दुरा भनेको कुरा अगाडि बढेर त्यही भएर थाहा भयो।
सबैलाई भन्नु नसकिला, तर एउटा लेभलको मासलाई चाहिँ त्यो दुरा भनेको चाहिँ थाहा हुन्छ क्या। त्यसपछि एकैतालमा धेरै सबैलाई भन्न सकिँदैन,
तर चितवनमा ग्राउन्ड लेभलबाट
जम्मा गरेर भनेको छौ नि, योभन्दा चाहिँ गार्डियन्सहरू सबै प्रेजेन्ट भएको बेलामा चाहिँ भन कि, किनभने पेरेन्ट्सले नै जान दिँदैन क्या।
होइन यस्तो हो, हामी मिटिङमा पनि जान्छौँ।
होइन
होइन, हामी त जान्छौँ, उहाँहरूलाई पनि लिएर जान्छौँ कि उहाँहरूले पनि भन्नुहुन्छ त्यो।
मैले भनेको अब यो
एकदम यो त्यसलाई सिस्टमेटिकमा गर्ने मात्र
सिस्टमेटिक वेमा चाहिँ त्यो गफै गर्ने भयो कि रिजल्ट त हुनु पऱ्यो नि त होइन। यसले अलिकति स्किलफुल बनाउनु पऱ्यो केही होइन, बुझ्यौ?
मैले क्वेसन चाहिँ बुझेँ।
गर्न त पऱ्यो नि त।
यसमा जस्तो मेन भनेको भेला हो र फेरि गफै गर्ने भयो नि त मेन त होइन। गफ सुरुमा चाहिँ भेलै भएन कि, चिन्ता त्यो थियो क्या। अब प्रब्लम चाहिँ चिन्ता भेलै नभएर भेलै
बुझाइदिनु पऱ्यो। हामी सब खै कतिलाई थाहा है, मलाई चाहिँ थाहा छैन भन्दा हुन्छ। हायरार्की जस अर्गनाइजेसनको कसरी अर्गनाइजेसन स्ट्रक्चर कस्तो छ मात्र भन्दा अनि त्यो होइन पेटोको भने होइन मैले, पेटो भने होइन मैले,
भन्नाले पेटोको बनेकै छैन नि त। सेन्ट्रल कमिटीको भने नि त भाइ तैँले।
सेन्ट्रल कमिटीदेखि जस अब इकाइ के के छ त्यो सबै हुनु पर्यो।
नेसनल लेभलमा को कहाँ छ अनि कुन लेभलमा को कुन पोस्टमा को छ भन्ने थाहा छैन एकदम एकदम।
ल हो, यो कुरा चाहिँ यो कुरा चाहिँ ठ्याक्क
त्यसमा मेन स्ट्रक्चर कस्तो छ भने एकदम यो चाहिँ अर्गनाइजेसन स्ट्रक्चर चाहिँ अहिलेसम्म चाहिँ कस्तो भन्दा सेन्ट्रलमा मात्र लिमिटेड थियो क्या। सेन्ट्रल पछि बनेको भने भरतपुरको हो क्या, हाम्रो भरतपुरको अझै पहिला बनेको हो क्या, सेन्ट्रल भन्दा पनि पहिला भरतपुरको बनेको।
सेन्ट्रल केले
सेन्ट्रल कसरी बनिरहेछ,
त्यो केले ब्याक छ, कुन अर्गनाइजेसनले कमिटीले ब्याक छ भन्ने पनि थाहा भएन कि, केही पनि थाहा छैन कि मलाई त।
त्यसमा चाहिँ अधिवेशन यो गत वर्ष फागुनमा भएको थियो अधिवेशन, अधिवेशनपछि चाहिँ नेसनल लेभलको कमिटी बन्छ, त्यतिखेर चाहिँ उहाँहरू बन्नुभएको। त्यतिखेर त्यो कमिटी अब अधिवेशनको निम्तो थाहा भएन भने चाहिँ पेजलाई फलो थिएन, पेजमा चाहिँ नोटिस थियो अनि हामीसँग पुऱ्याउन सकिएन। यो चाहिँ कसको कमजोरी भन्न सकिन्छ भने त चितवन विद्यार्थीमा चाहिँ त्यतिखेर हामीले समाचार पुऱ्याउन सकिएन सबैसम्म, त्यो भन्न पाइयो नि त होइन। त्यतिखेर चाहिँ हामी चितवनमा हुँदाखेरि त हामीले चितवनको कमिटीसँग सोध्न पायो नि त, यसो नोटिसहरू त आउनु पऱ्यो नि त होइन, त्यसको थ्रु तिमीले पाएनौ होइन। त्यसमा नि अझै पनि जिल्लाको लेभलमा जस्तो हाम्रो दुरा सेवा समाजको चाहिँ के छ, इकाइ इकाइ भन्ने छ, एउटा इकाइ लेभलमा एउटा कमिटी छ, अर्को चाहिँ जिल्ला स्तरीय एउटा कमिटी छ, अनि अर्को छ केन्द्रको। विद्यार्थीको के छ, केन्द्रको मात्र छ क्या वास्तवमा विद्यार्थीको, जिल्ला लेभलमा त्यो फैलिएकै छैन क्या। त्यही फैलाउनु पर्छ भने चाहिँ एकदम
हाम्रो यो चाहिँ अफिसियल जस्तो।
ल आज दिन चाहिँ हाम्रो सेतियामा यतिको चाहिँ हुन पऱ्यो क्या, यतिको चाहिँ हुन पऱ्यो क्या आमाहरू भएपछि होइन।
पुस हान्नु पऱ्यो नि।
ल यो चाहिँ हाम्रो ब्रेक टाइम है। एकछिन झ्याप्प खाँदा खाँदा बोल्नुहुन्न क्या, खाँदा खाँदा बोल्नुहुन्न क्या धेरै होइन। एकछिन खाम, एकछिन खाजा खाम। ल यो बिस्कुट उहाँ यहाँ चाहिँ छलफल भइरहेको छ होइन। हाम्रो यो दुरा स्टुडेन्टहरू चाहिँ दुरा ल्याङ्ग्वेजको बारेमा चाहिँ के गर्ने र भन्दै चाहिँ एउटा यसको निष्कर्ष निकाल्नको लागि चाहिँ यहाँ छलफल भइरहेको छ है।
पाओस् त्यस्तो अलिअलि थोरै थोरै भए नि हामीलाई पनि जानकारी र कसरी कसरी हामीले कन्टिन्यू गरौँ
मलाई एउटा फिल्ड चाहियो, अघि बढेको मलाई त्यस्तो चाहियो, म त्यस्तो प्रोग्रामहरू कन्डक्ट गर्नु।
र यहाँ चाहिँ हाम्रो सरहरू, अध्यक्ष सरहरू खाजा बाँड्दै हुनुहुन्छ, जेरीपुरी प्लस त्यो यो। ल आजको चाहिँ हाम्रो कार्यक्रम यहाँ हुँदैछ अझै होइन, कति बेला सकिन्छ थाहा छैन।
निनी रामे हिँड्दैले लमजुङ कानेसराले हो कि त्यस्तै के हो?
नानी निसो थेचाले।
नानी निसो थेचाले के हो त्यो भनेको? त्यो थाहा छैन मलाई।
आज हाम्रो टिचरमा अमर दुराजी हुनुहुन्छ उहाँ। आज चाहिँ थोरै अब हामीले भाषाको बारेमा चाहिँ केही सिक्ने प्रयास गरिनेछ है। हामी चाहिँ यही भाषाको लागि नै आज हामी यहाँ भेला भए हो। यहाँ चाहिँ हाम्रो दुरा भाषाको केही शब्दहरू चाहिँ दाइलाई चाहिँ मोचे भन्छ है दुरा भाषामा, मोछे। भाइलाई भाइलाई चाहिँ सिजा, मिसन सिजा। सिजा भनेको भाइ, मोचे भनेको दाइ।
यति कुरा चाहिँ जान्नुहोस् होला।
तर मलाई चाहिँ एउटा याद भइसक्यो कि
ल यहाँ ल भयो भयो दाइ भयो।
हाते ले यो भनेको के हो? यिनी रामे आफ्नो नाम भन्ने थोचा थेचाले।
टिचरहरू उहाँहरू हुनुहुन्छ है।
ल नहाँसु भाइ।
यल्ल यल्ल।
भात दुरा पेटो भात।
खापा खापा खापा
मुनो पनि पर्ला। भाइ
सिजा सिजा
भाइ सिजा।
आऊ भाषा सिक्न आऊ, आऊ दुरा भाषा सिक्न आऊ।
सिजा
बहिनी
लिउसा
बोल्छ है दुरा।
लेउसा
बहिनी सबले भन्न
लिउसा लिउसा
सोल्टी
छुनो
यो त सीमाले सिक्छ थाहा।
छुनो मुनो छुनो मुनो।
उनिजो निरामे ग्रीष्म दुराले नि पिम्मा हाजाबा नि सँगसँगै लिलु नि दुरा लाङ्गे जुलु।
नेपालीमा पनि नेपालीमा
नमस्ते, मेरो नाम ग्रीष्मा दुरा हो। म कक्षा 4मा पढ्छु। म 10 वर्षको भएँ। म दुरा जातिबाट हो।
यत्तिको चाहिँ हुन पऱ्यो क्या फेरि। गाइस, चाहिँ हाम्रो चाहिँ त्यो कार्यक्रम चाहिँ सकियो होइन। चाहिँ म घर आएको छु र आज चाहिँ हामीले दुरा भाषाको बारेमा केही सिक्यौँ र हामी चाहिँ अब दुरा भाषा चाहिँ कसरी पढाउने भन्नेतर्फको एउटा निष्कर्ष अलि निष्कर्ष अलिक टुङ्गो लागेको छैन होइन। अनि अर्को कुरा चाहिँ अब हामीले यस्तो कुराहरूमा चाहिँ आफ्नो बच्चाहरूलाई पनि प्रोत्साहन गर्नुपर्छ है। र अनि को कोले यो भिडियो चाहिँ हेर्दै हुनुहुन्छ उहाँले उहाँहरूको पनि एउटा सल्लाह सुझाव दिन सक्नुहुन्छ है। र आफ्नो कुरा राख्नु त हो होइन, सल्लाह सुझाव कमेन्ट गर्नु होला। र यही भन्दा चाहिँ म आजको भिडियोलाई चाहिँ यहाँ अन्त्य गर्न चाहन्छु र सबैले अनि मेरो भिडियोलाई चाहिँ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन्दा चाहिँ आज म भिडियोमा जान्छु। हस् त, धन्यवाद।